नमस्कार, म हरिकृष्ण घिमिरे। म श्रीमद् भगवद्गीताको सातौँ अध्यायको कथासार भन्न गइरहेको छु। त यो चाहिँ यस अध्यायलाई चाहिँ ज्ञान विज्ञान योग भन्ने आउँछ। यसमा ज्ञान र विज्ञान भनेको के हो, अनि जुन ज्ञान र विज्ञान प्राप्त गरे पछाडि मानिसलाई विभिन्न प्रकारका शङ्का उपशङ्काहरू पनि मेटिन्छन् भन्ने बारेमा भगवान कृष्णले अर्जुनलाई सम्झाउनु भएको कुराहरू यसमा आउँछ। यो चाहिँ त पाँच पाण्डवहरू र कौरवको लडाइँको बखतमा युद्धस्थलमा पुगेका अर्जुनले यो त सेना दुवैपट्टिका हेरिसकेर आफन्त धेर मारिने रहेछन् भनेर विरक्तिएका अर्जुनलाई, लडाइँ गर्दिनँ भन्न थालेका अर्जुनलाई यति बेला के आयो हो अर्जुन, तिमीलाई त यस्तो भइरहेको कसरी उठेको भन्ने बारेमा बताउँदै जाने क्रममा यो सातौँ अध्यायको चर्चा भयो हुन गइरहेको छ। त भगवान्ले सम्झाउनुहुन्छ अर्जुनलाई, मय्या सक्त मना पार्थ योगम युञ्जन मदाश्रय असंशयम समग्रम माम यथा ज्ञास्यसि तच्छृणु। हे पार्थजी, हे अर्जुनजी, आफ्नो मनलाई परमेश्वरमा आसक्त गरेर ईश्वरकै भावनाले पूर्ण भएर चेतनापूर्वक योग अभ्यासमा लागेको व्यक्तिले शङ्कराहित भइकन कसरी मलाई जान्न सक्दछन् भन्ने बारेमा, ईश्वरलाई जान्न सक्दछन्, त्यस बारेमा म तिमीलाई बुझाउँदछु। र कसरी भने अर्जुनजी, जब अब म तिमीलाई पूर्ण रूपमा व्यवहारिक तथा दिव्य ज्ञानको वर्णन गर्छु, व्यवहारिक ज्ञान पनि दिव्य ज्ञान पनि, जसलाई जानेपछि तिमीले जान्नुपर्ने अरू कुनै पनि कुरा बाँकी रहँदैन। यी कुराहरू बुझिसकेपछि तिमीले कुनै पनि बाँकी रहँदैन। हजारौँ मानिसहरूमध्ये कुनै एउटाले सिद्धिका लागि प्रयत्न गर्दछ र त्यो सिद्धि प्राप्त गर्नेहरूमध्ये पनि कठिनतापूर्वक कुनै एउटाले मात्र यथार्थमा मनलाई जान्दछ, ईश्वरलाई चिन्दछ। त्यसले त्यति चिनिसके पछाडि अब उसलाई क्रमशः पृथ्वी, जल, आगो, वायु, आकाश, मन, बुद्धि र अहङ्कार, जम्मा 8 प्रकारका भए तत्त्वहरू, पञ्चतत्त्व, पृथ्वी, जल भने पानी, अग्नि भने आगो, वायु भने हावा र आकाश, यी 5 तत्त्व भए। अनि अर्को मन अनि बुद्धि अनि भित्रको अहङ्कार, यी 8 प्रकृति यिनैलाई भनिन्छ। प्रकृति भनेको यही हो, भौतिक शक्तिहरू पनि भनिन्छ यसलाई। अब यी हे अर्जुनजी, त यी बाहेक मेरो एउटा पराशक्ति पनि छ, त्यो बाहेकको त्यो 8वटा त मैले बताइसकेँ तिमीलाई। अर्को पराशक्ति पनि छ, जस अन्तर्गत चाहिँ भौतिक वा अपराशक्तिका साधनहरूलाई उपभोग गर्ने जीवात्माहरू चाहिँ ती हुन्, त्यो अपराशक्ति चाहिँ। अनि सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत मेरा यिनै दुई शक्ति वा प्रकृतिहरू हुन्। यो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति अनि तिनको नाश कसरी हुन्छ त्यसको सम्पूर्ण कारण पनि उही परमेश्वर नै हुन् भन्ने जान अथवा मै हुँ भन्ने बुझ। मत्तः परतरं नास्ति किञ्चिद अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। हे धनञ्जय, म परमात्माभन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उनिएका हुन्छन्, त्यसै गरी ममाथि नै सबै कुराहरू आश्रित भएका ममा नै उनिएका हुन्छन्। सम्पूर्ण चराचर जगतै ममा निहित छ भन्ने बुझ तिमीले। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययो प्रणव सर्ववेदेषु शब्दखे पौरुषं नृषु। हे अर्जुन, म जलको स्वाद चाहिँ मै हुँ, सूर्यचन्द्रको जुन प्रकाश छ उज्यालो त्यो पनि मै हुँ, वैदिक मन्त्रमा ओंकार पनि मै हुँ, म आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति पनि र सामर्थ्य पनि मै हुँ। यसरी नै पृथ्वीमा विद्यमान सुगन्ध हुँ र अग्निको ताप वा उष्मा पनि मै हुँ। ताप भनेको उष्मा हो, तातो। म सबै जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप पनि मै हुँ भनेर परमात्मा रूपी कृष्ण अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अझै भन्नुहुन्छ, बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनं बुद्धिर्बुद्धिमताम् अस्मि तेजः तेजस्विनामहम्। त मलाई के ठान भने, परमात्मालाई के ठान हे पृथापुत्र अर्जुन, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ। बुद्धिमानहरूको बुद्धि पनि मै हुँ, शक्तिमान पुरुषको तेज पनि मै हुँ र बलवानहरूको बल पनि मै हुँ भने म बलवानहरूको काम र उत्तेजना विहीन बल म हुँ। म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन भने त्यस्तो काम वासनाको चाहिँ म छैन भने त्यो पनि मै हुँ। ये चैव सात्विका भावा राजा तामसाश्चये, ये चैव सात्विका भावा राजसा तामसाश्चये मन एवैति तान् विद्धि न त्वहं तेषु ते मयि। यी सबै सत्वगुणहरू अनि अथवा रजगुणहरू अथवा तमोगुणका अवस्थाहरू पनि मेरो शक्तिबाट प्रकट हुन्छन्। यी सबै चिजहरू मेरै शक्तिबाटै परमात्माबाटै प्रकट हुन्छन् भन्ने बुझ अर्जुन। एक अर्थमा म सबै हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, मेरा अधीनमा चाहिँ तिनीहरू छन्। त्यस्तो भन्ने तिमीले यो ठान। त्रिभिर्गुणमय भावै एभि सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। सत्व रज र तम यी तीन गुणले मोहग्रस्त भएको यो सारा संसार गुणहरूभन्दा पनि माथि र अविनाश रूपी मलाई परमात्मालाई नै चिन्न असमर्थ छ। दैवी एषा गुणमयी मम माया दुरत्यया। यो माया कस्तो छ भने यो प्रकृति भने तीन गुणयुक्त मेरी दैवी शक्तिबाट पार पाउन अत्यन्त कठिन छ, तर मेरो शरण जो पर्छन् तिनीहरूले यसलाई सजिलैसँग पार गर्न सक्छन्, यो मायालाई पनि जित्न सक्दछन्। अझै भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा मायया परितज्ञाना आसुरं भावमाश्रिता। हे अर्जुन, जो अति मूर्ख छन्, जो मानिसहरूमध्ये सबैभन्दा अधम छन्, जसको ज्ञान मोहग्रस्त छ र जो असुरको जस्तो नास्तिक स्वभावका छन्, त्यस्ता दुष्टहरू मेरा शरणमा आउँदैनन्। त्यस्ताले कुनै ज्ञानको सफलता नै प्राप्त गर्न सक्दैनन्। तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्विशिष्यते। तिनीहरूमध्ये पनि जो परम ज्ञानी छ र शुद्ध भक्तिमा लागिरहेको छ त्यही सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय हुन्छु र ऊ मेरा लागि पनि अत्यन्त प्रिय हुन्छ। त्यसो भए पछाडि त ज्ञान प्राप्त हुन नै भयो उसलाई, त्यस प्राणीलाई। उदारा सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थित संयुक्तात्मा मामेवानुत्तमां गतिम्। ती सबै भक्तहरू निसन्देह उदार आत्मा हुन्, तथापि जो मेरो ज्ञानमा अवतीर्ण छन् तिनीहरूलाई म आफै समान ठान्दछु। मेरो दिव्य सेवामा संलग्न रहेर उसले सर्वोच्च तथा पूर्ण लक्ष्यका रूपमा मलाई नै प्राप्त गर्नेछ। भगवान कृष्ण फेरि अझै यसलाई चाहिँ झन् सिद्ध गर्न बताउँदै जानुहुन्छ अर्जुनलाई बुझाउन। धेरै धेरै जन्मान्तरपछि पनि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणका पनि कारण ठानेर मेरैमा अथवा परमेश्वरकै शरणमा आइपुग्छ। यस्तो महात्मा अत्यन्त दुर्लभ हुन्छ, पाइन सक्नुहुन्छ त्यस्तो महात्मा पुरुष। भौतिक आसक्तिद्वारा जसको बुद्धि हरण भएको छ, भौतिक मनमा भौतिक कुराहरूमा चाहिँ चित्त लगाएर जसको बुद्धि बिग्रिएको छ, त्यता गएको छ, तिनीहरू देवताहरूको शरणमा जान्छन्। केही नलागेर देवताका शरणमा चाहिँ जान्छन्। अनि आफ्नो स्वभाव अनुसार पूजा उपासनाका निर्दिष्ट विधि विधानको पालना गर्छन् तिनीहरूले। यो यो याम याम तनुम भक्त श्रद्धयार्चित मिच्छति तस्य तस्याचलाम श्रद्धाम तामेव विदधाम्यहम्। त अर्जुनजीलाई अझ प्रस्ट्याउँदै के भन्नुहुन्छ भगवान भने, म ती प्रत्येक जीवका हृदयमा परमात्मा रूपले विराजमान छु। यदि कसै कसैले कुनै देवताको पूजा गर्ने इच्छा राखेमा उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भने म त्यही देवतामा उसको श्रद्धा बरु स्थिर गराइदिन्छु। कमसेकम देवताहरूको सेवामा त ऊ लाग्न सक्छ। अनि त्यसरी त्यतापट्टि लाग्यो भने पनि के हुन्छ त भने त्यस प्रकारको श्रद्धाले पूर्ण भएपछि उसले देवता विशेषको पूजा गर्ने प्रयत्न गर्छ र आफ्नो इच्छा पूर्ति गर्छ।
अनि वास्तवमा यी सबै लाभहरू मैले नै प्रदान गर्छु। ती कुरा पनि त्यो देवताहरूको इच्छा, देवताको पूजा सेवा गर्ने र स्वर्ग प्राप्ति गर्ने लाभ पनि मैले नै उसको चाहना अनुसार गरिदिन्छु। र अल्प बुद्धि भएका मानिसले देवताहरूको पूजा गर्छन् र सीमित तथा क्षणिक फल पाउँछन्। तिनीहरूले अलिक दिन स्वर्गमा बस्न पाउने, सुखभोग गर्ने, उहाँको सुखभोग सकिएपछि फेरि कमाइ गर्ने टाइपको पुरुषहरूमा नै जन्म लिने, यस्तो हुन्छ। अन्त्यमा देवताको पूजा गर्नेहरू देवलोक जान्छन्, तर मेरा भक्तहरू भने मेरै परमधाममा आइपुग्छन्, जसले फेरि जन्मिनु मर्नु नै पर्दैन। भगवान कृष्ण अझै अर्जुनलाई भन्नुहुन्छ, त यसरी मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू म परमात्मा कृष्णलाई पहिले निराकार भएको र अहिले साकार रूप धारण गरेको आएर आएको भन्ने ठान्छन्। त थोरै ज्ञान भएकाले यो कुरो पनि जान्दैनन्। तिनीहरूले चाहिँ मेरो परम अविनाशी र सर्वोच्च प्रकृतिलाई नै बुझ्नै सक्दैनन्। त्यस्तो छ। त्यसै कारणले हे अर्जुनजी, नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढो यं नाभिजानाति लोको माम अजमव्ययम्। मूर्ख तथा अल्पज्ञानीहरूले चाहिँ मलाई सधैँ अदृश्य हुन्छु, तिनीहरूका लागि चाहिँ म देखिन्न, तिनीहरूका लागि म आफ्नै योगमायाद्वारा ढाकिएको हुन्छु अनि उनीहरूले मलाई देख्नै सक्दैनन्। तसर्थ म अजन्मा र अविनाशी हुँ भन्ने कुरा तिनीहरूलाई थाहा नै हुँदैन। त्यस्तो छ। हे अर्जुन, म परमेश्वर भएकोले गर्दाखेरि भूतकालमा बितेका कुराहरू र अहिले भइरहेका कुरा र पछि हुने कुरा पनि म चाहिँ जान्दछु। परमेश्वर परमात्माकै अवतार भएको हुनाले सबै जीवहरूलाई पनि जान्दछु। यो यस्तो यस्तो अवस्थाबाट जन्मियो, हुर्क्यो, बढ्यो भन्ने पनि जान्दछु जीवलाई। तर मलाई चाहिँ ती जीवले मलाई मेरो बारेमा कोही पनि जान्दैन। त शत्रु विजेता अर्जुनजी, यी सबै जीवहरू मोहित स्थितिमा जन्म लिन्छन्, मोहमै मोहमा फसेर जन्म लिन्छन्। इच्छा र द्वेषबाट उत्पन्न द्वन्द्वमा परेर फेरि अल्मलिई नै रहन्छन्, ईश्वरलाई चिन्न नै सक्दैनन्। येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्ता भजन्ते मां दृढव्रता। हे अर्जुन, जसले पूर्व जन्ममा र यो जन्ममा पनि पुण्य कर्म गरेका छन् र जसका पापहरू पूर्ण रूपले निर्मूल भएका छन्, तिनीहरू नै मोहको द्वन्द्वबाट मुक्त हुन्छन् र दृढतापूर्वक मेरा सेवामा तत्पर भइरहन्छन्। त तिनीहरूलाई चाहिँ बुढ्याइ भएको, मृत्युबाट मुक्ति प्राप्त गर्ने तर्कशील हुने बुद्धिमान व्यक्तिहरू पनि भक्तिपूर्वक मेरो शरणमा पर्दछन् र दिव्य कर्मका विषयमा तिनीहरूलाई पुरा ज्ञान हुने हुँदा वास्तवमा तिनीहरू ब्रह्म नै हुन्, ब्रह्मज्ञानी नै भन्दा हुन्छ तिनीहरूलाई, त्यस्ता व्यक्तिलाई। साधि भूतादि दैवं मां साधि यज्ञं च ये विदु प्रयाणकाले च मां ते विदुर युक्त चेतसा। जसले मलाई परमेश्वर भनेर चाहिँ चिनेको छ, भगवान् कृष्ण भन्नुहुन्छ अर्जुनलाई, त त्यो परमेश्वरलाई भौतिक सृष्टिको नियन्त्रण गर्ने तत्त्व जसले मानेको छ, जसले मलाई अथवा ईश्वरलाई देवताका नियन्त्रक तथा सबै यज्ञहरूका विधायक ठानेको छ भने त्यस्तो एकाग्र चित्त भएको व्यक्तिले मृत्युकालमा परमात्मालाई जान्न र बुझ्न सक्दछ। त्यसो गरे पश्चात यी यस्ता यस्ता आत्मसंयमबाट योगबाट सफल भएको व्यक्तिले परमात्मालाई मुक्त हुन सक्दछ। हरि ओम तत्सत्। श्रीमद्भगवद्गीतासु उपनिषदु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमोऽध्याय। हराय नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। श्रीकृष्णार्पणमस्तु। तत्सत् नमः।